तिमी त मेरो सपना हौ अस्मिता। विशालले त्यो कुरा पहिलो पटक भनेको थियो। अस्मिता रुँदै बसेकी थिए। कलेजको कम्पाउन्डको कुनामा हातमा रङ लागेको थियो। होलीको दिन थियो। साथीहरूले जिस्काएका थिए। उसले पनि जिस्काउने क्रममा बोल्दा केही गलत लागेछ। ऊ त्यो दिन साँच्चै भक्कानिएकी थिए। विशाल त्यो दिन साँच्चै डराएको थियो। तर त्यो दिन उनीहरूबीचको एउटा सम्बन्ध सुरु भएको थियो। बोलिएन, लेखिएन, तर चुपचाप जरा गाडिएको सम्बन्ध। वर्षौं बित्यो। पनौतीको ससाना गल्लीमा उनीहरूको स्कुले बाल्यकाल बितेको थियो अनि त्यही सँगै बितेको बाल्यकाल कलेजमा पुगेर मायाको रूपमा फक्रिएको थियो। घरका आमा बुवा साह्रै खुसी थिए। आफ्नै गाउँका आफन्तले चिनेकी छोरी। विवाह कुनै बलजफ्तीले होइन, भागेर होइन, एकदम सादगीपूर्ण, पारिवारिक अनि माया मिसिएको। विवाहपछिका सुरुका केही वर्षहरू त सपना जस्तै थियो, चलचित्रको दृश्य जस्तो। चिया पिउँदै सँगै बसेका बिहानहरू, साँझमा छतमा बसेर तारा गन्दै गरिएका कुराकानी, अनि बिहान अस्मिताले नुहाइसकेपछि उनको कपाल भिजेको गन्ध, जुन विशालको लागि संसारकै सबैभन्दा मनपर्ने सुवास थियो। तर जिन्दगी सधैँ चलचित्रको कहानी जस्तो कहाँ हुन्छ र, हैन? त्यही भएर त त्यसलाई चलचित्र भन्छन्। जिन्दगी भनेको त वास्तविक हुन्छ। अनि सुनिन थाल्यो, हामीलाई काखे नानी कहिले? यो प्रश्न बिस्तारै आउन थाल्यो। पहिलो वर्षमा जिस्काउने स्वरमा थियो, दोस्रो वर्षमा त्यो स्वर गम्भीर बन्यो, तेस्रो वर्षमा त्यो स्वर चिच्याहाट बन्न थाल्यो। हैन, केही समस्या हो कि? अस्पताल जानुपर्छ कि? गाउँमा डाक्टर छैन र? काठमाडौँ लैजाउँ त? हामीलाई पनि नाति खेलाउन कति मन छ नि। यस्ता आवाजहरू अस्मिताको कानमा बारम्बार गुन्जिन थाले। विशाल र अस्मिताले सँगै हात समातेर काठमाडौँका अस्पतालहरू धाए। नर्भिक, बीएनबी, सिभिल, हरेक रिपोर्ट, हरेक सल्लाह। अन्तिममा सघन परीक्षणपछि डाक्टरको नजर झुकेको थियो। विशालजी, तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, तर अस्मिताजीको प्रजनन प्रणालीमा केही जटिलता देखिएको छ। प्राकृतिक रूपमा गर्भधारण हुने सम्भावना अत्यन्त कम छ। हामीले सक्दो प्रयास गर्छौं, तर डाक्टरको त्यो तर पछि केही सुनिएन। त्यो दिन फर्किँदा ट्याक्सीको सिसाबाट बिर्कुटी खुम्च्याएर बाहिर हेरिरहेकी थिए अस्मिता। उसको आँखामा आँसु थिएन, तर त्यो सुनसान नजर विशालले कहिले बिर्सिन सकेन। घर फर्किएपछि केही दिन सबै चुपचाप। चिया पकाउँथे अस्मिता, विशाल पिउँथ्यो, तर त्यो चियाको स्वादमा पहिलेको प्रेम थिएन। विशालको लागि त त्यही नै थियो, किनभने यो बच्चा विशाललाई भन्दा बेसी उसका घरका मान्छेलाई अनि त्यसपछि अस्मितालाई चाहिएको थियो। नारीलाई आमा हुनु मन हुनु त स्वाभाविक हो नि, हैन? यो त वरदान हो, संसारको सबैभन्दा ठूलो सुख। त्यो सुख त अस्मिता पनि चाहन्थे। विशालले सम्झाउँथ्यो, तर अस्मिता मान्दिनथे। माया गर्छु त म अस्मिता, त्यतिले पुगेन भन्थ्यो विशाल। तिम्रो मायाले त म डिप्रेसनमा जानबाट बचेकी छु विशाल, मलाई तिमीले जस्तै माया गर्ने मेरो बच्चा पनि चाहिएको छ भनेर जवाफ दिन्थे अस्मिता। त्यसपछि सुरु भयो धामी झाँक्रीको चक्र। गोविन्द भाम, कालभैरव झाँक्री, तान्त्रिक बुढा। कहिले तिनले बोक्सीले बाँधेको छ भने, कहिले कालो ग्रह काट्नुपर्छ भने। बिहानको 3 बजे उठेर नदीमा नुहाउने, शरीरभर रातो धागो बाँध्ने, सबै थोक गरे, के चाहिँ गरेनन्। एक दिन बुहारीलाई पूजा गराउन ससुरा आफैले लिएर गए। पशुपति मन्दिरमा त्रिपुण्ड लगाएर फर्किएकी अस्मिता घरभित्र पस्न साथ खुट्टाबाट लुगा खोलेर एकछिन चुपचाप भुइँमा बसिन्। त्यो दृश्य विशालले हेरिरह्यो, तर उसले के भनोस्। 7 वर्ष बितिसकेको थियो। कति कोसिस गरे उनीहरूले। सरोगेट गर्ने आइडिया पनि नआएको होइन, तर विशालले मानेन। ऊ त्यसको पक्षमा थिएन। मलाई बच्चा चाहिएको छैन, तिमी भए पुग्छ। तर यदि बच्चा नै चाहिने हो भने तिम्रो कोखबाट हुनुपर्छ अस्मिता, सरोगेट हुँदैन, बरु म अडप्ट गर्न तयार छु भन्थ्यो विशाल। यता अस्मिता फेरि अडप्ट गर्ने पक्षमै थिएन। जसरी विशालले अस्मितालाई बुझ्थ्यो, त्यसरी अस्मिताका सासू अनि घरका परिवारले बुझेनन् उसलाई। सानो गल्ती भए पनि दोष अस्मितालाई दिइन्थ्यो। राण बुहारी रहेछ, कस्तो बाँझिएको कोख हो। टोलकी एक काकीले त्यो शब्द मुखबाट निकालिन्। अस्मिताले पहिलो पटक आँखाभरि आँसु झारिन् र बाथरुमभित्र पसेर करिब 1 घण्टा निसासिन्। विशालले सम्झाउन खोजे, मलाई सन्तानको मतलब छैन, मलाई तिमी मात्रै चाहिन्छ। तर उसको आवाजमा पनि एक किसिमको खालीपन मिसिएको थियो, जसले अस्मितालाई थाहा भयो उनी नै समस्या हुन्। साँझमा चिया ल्याउने अस्मिता अब धेरै कुरा गर्दिनथिन्। बिहान उठेर तुलसीमा पानी हाल्दा ओठमा मन्त्र नभएर चुप्पी रहन्थ्यो। छतमा जान्थिन्, तर ताराहरू हेर्ने होइन, चुप लागेर बसेर आँखा चिम्लिरहन्थिन्।
विशाल थाक्दै गएको थियो, सङ्घर्ष गर्दै जिउँदै मरे जस्तै। अस्मिता भित्रभित्र गल्दै थिए, एकचोटि होइन हजारचोटि मरेर। अनि त्यो शनिबार आयो। फागुन महिनाको सुरुवात थियो। पनौतीमा हल्का घाम थियो, हावा चिसो थियो। बिहानको 9 बजेको थियो। चुलोमा दाल पाक्दै थियो र त्यसको गन्ध एकदमै साधारण थियो। तर त्यस दिन असाधारण कुरा हुनु थियो। विशाल तुलसी चौतारामा पानी हालिरहेको थियो चुपचाप। अस्मिता हरियो साडीमा सिधै नजिक आइन्। हातमा एउटा पुरानो रुमाल, ओठ चुसिएको, आँखा हिजोको जस्तो होइन। विशाल, आवाज नरम थियो तर डरलाग्दो गम्भीर। विशालले पानीको भाँडो राखेर नजर उठाए। के भयो? अस्मिता केही बेर चुप अनि भनिन्, म तिमीलाई मुक्त गर्न चाहन्छु। के? विशालले सोध्यो। के भनेको? हेर विशाल, म छौन्जेल तिमी अधुरो रहनेछौ। तिमीलाई सन्तान चाहिएको छ, म त्यो दिन सक्दिन। म दोषी हुँ, म अभागिनी हुँ, त्यही भएर म तिमीलाई मुक्त गर्न चाहन्छु, मतलब डिभोर्स दिन चाहन्छु। विशाल बरबरायो। पागल भयो कि के हो? तिमी नै मेरो सास हौ, तिमी नै मेरो जीवन हौ। बच्चा नभएर के भयो त? यो संसारमा बच्चा नहुने हामी मात्र हौ त? लाखौं अरू छैनन्? उनीहरू बाँचेकै छन् त, छैनन् र? के पागलपन्थी हो अस्मिता तिम्रो? अस्मिताले उसलाई हेरिरहिन् लामो नजरले र भनी, तिमी यस्तो कुरा भन्दैछौ, तर म हरेक रात तिमीलाई अध्यान्त टोलाइरहेको देख्छु विशाल। म बुझ्छु, त्यसैले। के बुझ्छौ तिमीले? हेर, मैले डिभोर्स नगरोस् भन्ने चाहन्छौ भने तिमीले एउटा शर्त मान्नुपर्छ विशाल। अस्मिताको कुरा सुनेर विशाल छक्क पर्छ। अब बुढाबुढीमा के शर्त हो फेरि? बिहान बिहान कस्तो के खाएर आयो अस्मिता तिमीले? विशाल रिसाउँछ। तिमी अर्को बिहे गर विशाल। एकजना केटी जसले तिमीलाई सन्तान दिन सकोस् त्यस्ती केटीलाई बिहे गर। म त्यसलाई दिदी भएर नै माया गर्नेछु, उसलाई आफै स्वागत गर्नेछु, तर प्लिज म तिमीलाई अधुरो बनाएर बाँच्न सक्दिनँ। विशाल यो कुरा सुनेर केही सोच्न पनि सक्दैन। उसले विश्वास नै गर्दैन यो अस्मिता बोलिरहेकी छ। त्यही बाल्यकालकी सखी, त्यही अबोध अस्मिता। तिमी अर्को बिहे गर। ती चार शब्दहरूले पनौतीको आकाश जति निलो थिए, विशालको मुटु त्यति नै कालो बनाएको थियो। शब्द त हल्का थिए, तर तिनीहरूले यस्तो चोट दिएका थिए विशालले चिच्याएर भन्न पनि सकेको थिएन। तिमी त्यो कुरा किन गरिरहेकी छौ अस्मिता? विशाल भुइँतिर हेर्दै बोल्यो। उसको स्वरमा कुनै कठोरता थिएन, न कुनै आक्रोश थियो, केवल एउटा बेबसपन, एक किसिमको बिन्ती। अस्मिता चुपचाप थिए। हावाले उनको साडी उडाइरहेको थियो, तर अनुहार स्थिर। जसरी न्यायाधीशले अदालतमा फैसला सुनाउँछ, एकपटक बोलेपछि फिर्ता लिँदैन, त्यस्तै। तिमीलाई माया गर्छु अस्मिता, विशालले फेरि भन्यो। के मायाले पुग्दैन? आजसम्म त हामी कति खुसी थियौँ भन त। यो के हट लगाएको भन त? अब हुँदा हुँदा अर्को बिहे गर्नु? अस्मिताले बिस्तारै नजर उठाइन्। ती नजरहरू त्यो दिन जस्तो थिए जुन दिन उसले अस्पतालको रिपोर्ट पढेकी थिए, आज त्यस्तै थिए। पुग्दैन विशाल, केवल मायाले पुग्दैन। जब चारैतिरबाट म दोषी बनिरहेकी छु। तिमी बुझ्दैनौ, तिमी सुस्तरी म मरेको हेर्दैछौ। म मुस्कान देखाउँछु, तर हरेक पटक जब तिमीले तिमी ठिक छौ भन्ने अभिनय गर्छौ नि, त्यो अभिनयले मलाई त टुक्रा टुक्रा बनाउँछ। तर तिमी दुखी छौ विशाल, र तिमी त्यसको दोष मलाई दिन चाहन्नौ। म बुझ्छु तिमी आफ्नो नभएको सन्तानको बारेमा सोचेर निदाउँछौ, तिमी बुवा बन्ने सपना देख्दै जाग्छौ। विशाल अगाडि बढ्छ। उसले अस्मिताको हात समात्छ। कपकपाइरहेका औँलाहरू भित्रै भाँचिन खोज्छन्। तिमी बिना म बाँच्छु भन्ने सोच्न पनि सक्दिनँ अस्मिता। तिमी मेरो सब थोक हौ। अर्को बिहे गर्ने त कुरा नै आउँदैन। यो नचाहिने कुरा नै नगर तिमी। त्यो नै त समस्या हो विशाल। अस्मिता रुँदै थिए। म तिमीलाई बाँधेर राख्न चाहन्न, तिमीलाई अधुरो राख्न सक्दिनँ। तिमीलाई माया गर्छु, त्यसैले तिमीलाई जान दिन चाहन्छु। त्यसपछि केही नबोली उनी कोठामा पसिन्। विशाल त्यही तुलसी लिएर पानी सुक्दै गएको हेरिरहेको थियो। केही दिन बिते। विशालले त्यो कुरालाई मजाक ठान्यो, सायद रिसमा भनिएको कुरा हो भन्ने सोच्यो। कामकाज गर्दै हिँड्यो। तर अस्मिता एक दिन चुपचाप बिहानको 5 बजे उठेर आफ्नो हरियो झोला बोकी ढोका सावधानीपूर्वक खोली र माइततिर लागि। जब विशाल उठ्यो, पंखा घुमिरहेको थियो, तर अस्मिता थिइन। पेटमा तातो चिसो मिसिएको जस्तो लाग्यो विशाललाई। अस्मिता घरको कुना कुना चाहार्यो, तर कुनै उत्तर आएन। सासू ससुरालाई थाहा भयो। उनीहरू त अझ उत्साहित थिए।
जे निर्णय गरी सही निर्णय गरी। त्यति भन्दै उनीहरू खुसियाली मनाउन थाले। घरमा पहिलो पटक खुसियाली आयो, तर त्यो खुसियाली विशालको लागि शोकको गीत जस्तै बन्यो। यता माइती घरको आँगन। छोरी, तिमी जस्तो बुझेको पढेको संयमता अपनाउन सक्ने मान्छेले के गरेको यस्तो? अस्मिताका बाबाले भने। विशालले तिमीलाई माया गर्छ, ऊ जस्तो व्यवहारिक सहनशील मान्छे कहाँ पाउँछौ भन त? सोझो छ अनि उसको सोझोपनको फाइदा उठाएको तिमीले। तर बाबा, उसको आमा बुवाले मलाई शत्रु जस्तै गर्छन्। म भित्र शान्तिको नाममा निरन्तर युद्ध चलिरहेको छ। आमाले छोरीको कपाल सुमसुम्याउँछिन्। बाबु, त्यस्तो हुँदैन, बिहे भइसकेको छ, सहेर बस्नुपर्छ। सासू ससुराले जे भने पनि ज्वाइँ साहबले त भन्नुभएको छैन नि। तँलाई रानी जस्तो गरेर राख्नु भएको छ। आजसम्म ठुलो आवाजले गालीसम्म गर्नुभएको छैन, हो कि होइन भन त? अस्मिताले त्यसको जवाफ दिन सकिन। चुपचाप बसी। ऊ भित्रभित्रै चिच्याइरहेकी थिए। त्यो आवाज कसैले सुन्दैन थियो। 7 दिन बित्यो। विशालले सोच्यो अस्मिता आउँछिन्। उसको मायामा उसलाई शङ्का नै थिएन। तर 7 दिन बितिसक्दा पनि अस्मिता घर नआएको देखेर विशाल अचम्मित भयो। आठौं दिन विशाल आफै ससुरालीतिर लाग्यो। गेट अगाडि ढोकामा अस्मिता थिए, झसङ्ग परी। न उनी बोलिन् न विशाल, मात्र आँखा जुधे उनीहरूका र आँसु बग्यो दुईतर्फै। बगैँचाको छेउमा बसे। बिहानको 11:45 भएको थियो। आकाश केही बादलिएको थियो, हावा मन्द थियो। के फर्किन्छौ अस्मिता तिमी? विशालले सोध्यो। अस्मिता मुस्कुराई। त्यो मुस्कानमा पुरानो कलेजको झल्को थियो। फर्कन्छु, तर तिमीले अर्को बिहे गर्नुपर्छ। विशाल, हेर, म तिमीलाई माया गर्छु, तर म अब तिमीलाई माया गरेर तिमीलाई अधुरो बनाउँदै बस्न सक्दिनँ। यदि तिमी मेरो माया स्वीकार्छौ भने तिमी अर्को बिहे गर। म त्यो केटीलाई आफ्नो बहिनी झैँ स्वीकार्छु। उसँग तिमीले सन्तान पाउँदा म खुसी हुनेछु। त्यो सन्तान हाम्रो हुनेछ। तिम्रो बुवा आमा खुसी हुनेछन् अनि तिमी र मैले सोचेको जस्तो शान्तिको जिन्दगी बिताउन पाइन्छ। सोच त, एउटा बच्चा अनि हामी, कस्तो खुसियाली आउँछ हाम्रो जीवनमा। अनि तिमीले अर्को बिहे गर्दैमा मेरो प्रेम तिमीप्रति कम हुँदैन नि। तर विशाल, त्यो प्रेम अब त्याग बन्न पर्छ। म कसरी बाँड्न सक्छु अस्मिता? विशाल फुसफुसायो। म तिमी बाहेक कसैलाई हेर्न पनि सक्दिनँ। म कसरी अरूलाई छोएर तिमीलाई सम्झिन सक्दछु भन त? अस्मिताले आँखाभित्रको समुद्र छोपेर भनिन्, हामी दुवै अधुरा बाँच्नुभन्दा तिमी पूर्ण भएर बाँचेको म हेर्न चाहन्छु। त्यसमा मेरो माया साँचिनेछ। अनि त्यसबेला दुवैजना चुपचाप भए। सामना नगर्ने डर, भविष्यको अनिश्चितता, आँखा रसाएको आकाश, सबै शान्त। विशाल उठ्यो, लामो सास फेर्यो अनि हाँस्यो, एक किसिमको हार स्वीकार गरेर। तिमी जे भन्छौ म गर्छु, तर तिमी मेरो साथ नछोड है। तिमी मेरो जीवनको पूजा हौ अस्मिता। अस्मिता खुसी भई तर बोलिन। सायद उसको बाध्यता थियो या के। भित्र पनि खुसी थिए कि अनुहारमा देखावटी हाँसो मात्र थियो। सासू ससुराको वचन र समाजको तिरस्कार खप्न नसकेर मात्रै उसले यो निर्णय गरेकी थिए त। अस्मिता गइसकेकी थिए आफ्नो निर्णय गरेर। यता विशाललाई हर रात छटपटी हुन थालेको थियो। बच्चादेखिको माया, उसको जिन्दगी अस्मिताको लागि हुन्छ त भन्यो, तर ऊ निदाउन सकेको थिएन। निद्रा लागोस् पनि कसरी? संसारमै नभएको निर्णयमा सहमति जनाएको थियो विशालले। यता विशालको घरमा, जुन घरमा हर बिहान चिया पिउन बस्दा हल्ला अनि हाँसोको फोहोरा छुट्थ्यो, अब त्यो चिनी बिनाको फिक्का चिया जस्तै भएको थियो। विशाल देखावटी हाँसो हाँस्थ्यो। अस्मिताको सासू ससुरा मात्रै मनदेखि खुसी थिए। उनीहरूको कुल वंश अगाडि बढ्ने सपना जो पूरा हुन लागेको थियो। सासू अहिले अलिक खुलेकी थिइन्। भन्थिन्, बुहारीले पनि बुझिन्, आफू बाँझो हुँदा अरूलाई दुःख दिएर के फाइदा हैन? विशालले त्यो कुराहरू सुन्थ्यो तर चुप लाग्थ्यो। छुट्टै कोठामा बसेर मोबाइलको स्क्रिनमा टोलाउँथ्यो, तर त्यो टोलाइमा अब अस्मिताको तस्बिर थिएन। थियो केवल एउटा रित्तोपन, जसलाई बुझ्न सक्ने केवल ऊ आफै मात्र थियो। हामी केटी हेर्न थाल्यौं छोरा, एक साँझ विशालका बुवाले विशाललाई सोधे, अब अरू के चाहियो त, केलाई कुर्ने हो र? विशालले बिस्तारै भन्यो, बुवा अस्मिता पनि सँगै हेर्न जाने रे। उनले आफै प्रस्ताव राखेकी थिइन्। सासू यो सुनेर छक्क परिन्। बाफ रे, सौता ल्याउन आफै हेर्न जान्छु भन्ने त पहिलो मान्छे देखेँ मैले। तर फेरि हाँसिन्। उनलाई त के हैन, उनीहरूको त इच्छा पूरा हुँदै थियो। अनि केटी हेर्ने यात्रा सुरु भयो। पहिलो घर सुन्तलाको बगैँचाभित्र 23 वर्षकी केटी, सुन्दर, सभ्य। तर जब अस्मिता र विशालले सबै कुरा खुलेर राखे, उनकी आमाले भनिन्, हामी यस्तो नाता जोड्न सक्दैनौँ। कस्तो कलियुग हो यो। त्यही पनि हाम्री छोरीले आधा माया मात्र पाउँछे। जानी जानी त्यस्तो भड्केलोमा हामफाल भन्छ मलाई त हामी आफ्नो छोरीलाई। दोस्रो केटी, दोस्रो घर। मुहारमा एक थोपो माया पनि दर्शाइनन्, केवल पैसा खोजे जस्तो मात्र देखिन्थिन्। ऊ त अस्मितासँग बोलिनन् पनि। अनि तेस्रो घर, तेस्री केटी। बिहेपछि अमेरिका जानुपर्ने शर्त। सौता आउन त्यत्तिकै राजी को हुन्थ्यो र, हैन? भने नि, चलचित्रको पर्दामा जस्तो हुँदैन साँच्चीको जिन्दगीमा। बीचमा विशालले हुँदैन, कसैले मान्दैनन्, छोड्देऊ पनि भनेको थियो। तर अस्मिताले आफ्नो जिद्दी छोड्दै छोडिनन्। अनि उनी आइन्, सुनन्दा, चौथो घरमा। घर सानो, बुवा थिएनन्, आमा रोगी अनि कमजोर। आफ्नो दिदीको छोराको खर्च पनि चलाउने दायित्व उनकै काँधमा थियो। सुनन्दा कुनै देवी थिएनन्, तर उनमा एउटा खास शान्ति थियो। उनी बोल्दा सुन्नेलाई आनन्द महसुस हुन्थ्यो। उनीसँग आँखा मिल्दा एक प्रकारको सहमति मिल्थ्यो। अस्मिताले पहिलो पटक हेरेर भनी, उनी राम्री लाग्यो, सरल छिन्, शान्त छिन्, हामीसँग सजिलो घुलमिल पनि हुन सक्छिन् जस्तो लाग्यो। त्यसै दिन विशालले एक्लै सुनन्दासँग कुरा गर्ने इच्छा राख्यो। अस्मिता बिना नै सुनन्दासँग उसलाई केही आफ्ना कुराहरू राख्न मन थियो। त्यो कुराकानी, दुईटा मानिस, दुईटा सत्य। तपाईलाई एउटा कुरा स्पष्ट भन्नुपर्छ मैले, विशालले अप्ठ्यारो मान्दै भन्यो। म अरूलाई प्रेम गर्न सक्दिनँ। मेरो मनमा जो बसेकी छिन् उनी नै मेरो पहिलो, अन्तिम सबै थोक हुन्। तर उनले सन्तान दिन सक्दिनन् र ऊ आफैले आग्रह गरी कि म अर्को विवाह गरौँ ताकि मैले सन्तानको सुख पाओस्। मलाई स्वीकार्य थिएन, तर उनको प्रेमको अघि मैले हार खाएँ। तपाईँले यो कुरा जान्नुपर्छ जस्तो लाग्यो मलाई। म भ्रममा पारेर झुट बोलेर बिहे गर्न सक्दिनँ। म विवाह त गर्छु, तर म प्रेम गर्न सक्दिनँ। सुनन्दा केही क्षण चुप भइन्। फेरि नजर मिलाएर भनिन्, म विवाह यस्तो घरमा गर्न चाहन्थे जहाँ झुट होइन, सत्य होस्। तपाईँ सत्य बोल्नुहुँदो रहेछ। मेरो पनि एउटा शर्त छ। माया दिन सक्नुहुन्न भने दयाको नजरले पनि नहेर्नुहोला। म माया माग्दिनँ, तर इज्जत चाहन्छु। हो, मेरो बुवा हुनुहुन्न, आमा रोगी हुनुहुन्छ, सबै मैले हेर्न पर्छ। मसँग उपाय पनि छैन, तर इज्जत अनि सम्मानसँग सम्झौता गर्न सक्दिनँ। आफ्नो आमाको उपचार अनि दिदीको बच्चा हेर्नको लागि सुनन्दाले बिहे गर्न राजी भइन्। विशालले पहिलो पटक केही गहिरो महसुस गरे। उनी हेरिरहे। उनले यस्तो मान्छे भेटे सायद धेरै पछि, जो केही नभनी पनि धेरै कुरा बुझ्न सक्थिन्। बिहेको कुरा टुङ्गियो। सासू ससुरा काका काकी सबै उत्साहित। यो पल्ट त धुमधाम तरिकाले बिहे गर्नुपर्छ विशालको, बाजा गाजा भोज जन्ती सबै। तर विशालले यो कुरा मानेन। उसलाई तामझाम गरेर बिहे गर्ने स्वीकार्य थिएन। उसले सिधै भन्यो, मन्दिरमा गर्ने, कोही आउनु पनि पर्दैन, बस फूल माला सिन्दुर अनि टीका। विशालले त्यति भनेपछि त्यहाँ कोही कसैले नाइ नास्ति गर्नै सकेनन्। बिहेको दिन इन्द्रेश्वर महादेव मन्दिर, एकै ठाउँ उभिएका दुई महिलाहरू, एउटी जसले प्रेम दिएर सबै थोक गुमाइन्, अर्की जसले पीडा बुझेर सबै थोक स्वीकार गरिन्। विशालले सुनन्दाको सिउँदोमा सिन्दुर हाल्यो, तर उसको ओठमा हाँसो थिएन। मनमा उही आवाज गुन्जिरहेको थियो, सरी अस्मिता, तिमी नै थियौ, तिमी नै छौ, तर हाम्रो माया अब हामीभित्र मात्रै बाँकी रहेन। घरमा नयाँ बुहारीको आगमन भयो। सासू उज्यालो अनुहार लिएर नयाँ बुहारीलाई स्वागत गर्न आइन्। अब हाम्रो घर पूर्ण पूजनीय भयो। सासूको त्यो कुरा सुनेर अस्मिताको मनमा कतै चसक्क त भयो, तर ऊ केही नभए जस्तो गरी मुस्कुराइरही। अब भान्सामा पहिलाको जस्तै रौनक त आयो। सुनन्दाले सबै पकाउने बनाउने अनि परोस्न थाली। सासू ससुराको अनुहारमा हर्षोल्लास प्रष्ट देख्न सकिन्थ्यो। सासूले सुनन्दालाई आफ्नै छोरी जस्तो गर्न थालिन्। बिहे गरेर भित्राएको पहिलो दिनमा सबै प्रष्ट देखिन्थ्यो। अस्मिता भान्साको कुनाबाट हेर्दै मुस्कुराउँथिन्, तर त्यो मुस्कानमा भित्र एउटा मौन चिच्याहट थियो। बिहेको त्यो पहिलो रात विशाल चुपचाप ओछ्यानबाट उठ्यो। सुनन्दा अर्को कोठामा दुलही झैँ तयार। अस्मिता ढोका खोल्न निस्किन्। विशाल रोकियो अनि अस्मितालाई भन्यो, अप्ठ्यारो मान्दै, म आइहाल्छु ल। अस्मिताले भनिन्, म ठिक छु, ऊ बहिनी हो, बच्चा त आवश्यक छ नि, होइन?
विशालले केही नबोली हिँड्यो। सुनन्दा कोठामा थिए। अस्मिता फर्केर ओछ्यानमा पल्टी। साडीको पल्लु अनुहारमा राखी आँखाभरि बादल जम्न थाले। माथि छत, मुनि ओछ्यान, बीचमा एउटा अधुरो नारी।